र हाम्रो स्टुडियो घडीमा अहिले 12:10 गएको छ। अब ज्योतिषशास्त्रको कुरो यो प्राचीन समयदेखि चलिरहेको, अब कसैले विश्वास भन्ला, कसैले अन्धविश्वास भन्ला होइन, जे भए तापनि यसकोमा पनि केही गणितीय कुराहरू पनि छन् र केही जीवन दर्शनका कुराहरू पनि छन्। अलिकति अन्तर्मुखी भएर हामीले आफूलाई हेऱ्यौँ भने जीवनमा जगतमा विभिन्न घटना दुर्घटनाहरू घटिरहेका हुन्छन्। अब त्यसको पछाडि कारण के हुन सक्छ भन्ने बारेमा सबैको आफ्नो तर्कहरू हुन सक्छ। हाम्रो ज्योतिषशास्त्रमा चाहिँ आकाशमण्डलमा घुमिरहेका ग्रहहरूले ती कुराहरूलाई चाहिँ सङ्केत गरेको हुन्छ भन्ने नियम छ। र ज्योतिषशास्त्रमा देशकाल परिस्थिति अर्थ राजनीतिको व्याख्या गर्ने पनि नियम छ। त्यसलाई चाहिँ हामी संहिता ज्योतिष भन्छौँ, अङ्ग्रेजीमा मुन्डेन एस्ट्रोलोजी भन्छ। अनि यो मान्छेहरूको बारेमा शुभ अशुभ फल बताउने नियम छ, त्यसलाई हामी चाहिँ फलित ज्योतिष भन्छौँ, अङ्ग्रेजहरू प्रेडिक्टिभ एस्ट्रोलोजी भन्छ। र अहिले बढी चलेको चाहिँ यो फलित ज्योतिषमा नै बढी छ। र सामान्यतया अब मान्छेहरूले ज्योतिष भनेपछि भाग्य बताउने, भविष्य बताउने, ग्रह दशा बताउने भनेरै बुझ्दछन्। अब भाग्य बताउने, भविष्य बताउने त हामी कहाँ ज्योतिषभन्दा अन्य विधि विधान पनि भेटिन्छ। जस्तो झाँक्री विद्यामा पनि ती कुराहरूको व्याख्या गरेको भेटिन्छ। त्यस्तै अन्य विधाहरू पनि छन्। अङ्ग्रेजहरूमा पनि तासको पत्तादेखि लिएर ढुङ्गा घुमाउनेसम्म हुन्छ। तासको पत्तालाई चाहिँ ट्यारो रिडिङ भनिन्छ, अनि ढुङ्गा घुमाउनेलाई चाहिँ क्रिस्टल गेजिङ भन्छ। अब हामी कहाँ पनि चामल हेर्ने पनि छन्। ती कुराहरू त आफ्नो ठाउँमा छँदैछ, त्यो पनि एउटा स्कुल अफ थट हो। हामीले यस कार्यक्रममा प्रयोग गर्ने भनेको चाहिँ ज्योतिषशास्त्रको फलित ज्योतिष अन्तर्गतको जन्म कुण्डलीको अवधारणालाई नै बढी प्रयोगमा ल्याउँछौँ। जन्म कुण्डलीको अवधारणामा चाहिँ तपाईँ जन्मेको समयमा आकाशका ग्रहहरूको स्थितिको व्याख्या हुन्छ र त्यसको लागि चाहिँ जन्ममिति र समय थाहा भएको हुनुपर्छ। र कार्यक्रम प्रत्यक्ष आइरहेको हुनाले तपाईँहरूले पनि प्रत्यक्ष हामीलाई फोन गरेर चाहिँ अब ज्योतिष हेराउन मिल्छ। जन्ममिति समय थाहा भएका श्रोताहरूलाई सजिलो छ। र अलिकति यो जन्ममिति र समय चाहिँ मलाई अङ्ग्रेजी भए सजिलो हुन्छ है। मैले अङ्ग्रेजहरूले बनाएको सिस्टमलाई युज गरिरहेको हुनाले मलाई तपाईँले आफ्नो इस्वी सम्वत चाहिँ भनिदिँदा सजिलो, नभएको अवस्थामा विक्रम सम्वत भन्दा पनि हुन्छ, म त्यसलाई कन्भर्ट गर्न सक्छु है। 400 1724 हाम्रो स्टुडियोको नम्बर, तपाईँले यो नम्बरमा चाहिँ फोन गर्ने। हामी सङ्घीय राजधानी काठमाडौँको लाजिमपाट स्थित इमेज परिसरबाट बोलिरहेका छौँ। र कार्यक्रम अहिले प्रत्यक्ष आइरहेको छ। नम्बर एउटा एक्टिभेट छ, 400 1724, यो नम्बरमा चाहिँ फोन गर्ने। अनि तपाईँले आफ्नो जन्ममिति र समय हामीलाई बताउने। अब जन्ममिति र समय तपाईँले बताइसकेपछि त्यसलाई हामी हाम्रो सफ्टवेयरमा इन्ट्री गर्छौँ अनि यसले त्यो ज्योतिषशास्त्रको लागि चाहिने सबै कुराहरू देखाइदिन्छ र त्यसैको आधारबाट मोटामोटी दुई चारवटा कुराहरू हामी तपाईँलाई बताउँछौँ। पहिलो कुरो चाहिँ हामी तपाईँ जन्मिँदाखेरि विशेष केही शुभ अशुभ योगहरू छ कि त्यो हेर्छौँ। त्यसपछि अहिले चलिरहेका समय अवधि हेर्छौँ। र कोही टेलिफोन सम्पर्कमा आउनुभएको जस्तो छ, उहाँलाई स्वागत गरौँ त। हेलो,
हेलो, नमस्कार गुरु।
हजुर नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म छुकेधाराबाट।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
छोरीको।
जन्ममिति भनिदिनुहोस् त मलाई एकपल्ट।
64 5 महिना
भदौ महिना कति गते?
24 गते।
भदौ 24 गते 64 साल भनेपछि 64 भदौ 24 गते है, 10 सेप्टेम्बर 2007 भनेपछि कति बजे जन्मिएको?
हजुर। बिहानको 6:25मा।
कहाँ, काठमाडौँभित्र कि बाहिर?
काठमाडौँमै हो।
अब यो कतिमा पढ्ने हो अहिले?
12 सकियो, अब यो विदेश गएर पढ्छु भन्छे।
ठिकै छ त्यो त।
फेरि कुन ठाउँमा जाँदा राम्रो हुन्छ होला? अनिखेरि यो बायोलोजी र फिजिक्समा कुन चाहिँ विषय लिएर पढ्दा उसलाई बढी राम्रो होला भन्ने लाग्यो।
ए अनि तपाईँ बिचमा त्यस्तो कहीँ ज्योतिष हेराउन पुग्नु भएको छ कि छैन?
अब हेराइसकेको छ।
पछिल्लो समयमा कहिले हेराउनु भएको थियो?
धेरै भइसक्यो, बच्चा बेलामै हो।
धेरै।
अनिखेरि उसको त्यो ग्रह शान्ति पाठ पूजा नै गरिसकेका हो।
अनि ठिकै छ, त्यो त केही भएन होइन।
हजुर
अलिकति यो उसको पढ्ने लेख्ने बेलामा सङ्कट चलेको छ है।
हजुर
यो ज्योतिषीहरूले सङ्कटको पालोमा अलिकति पढाइमा अवरोध हुन्छ कि विषय परिवर्तन हुने, ग्याप हुने जस्तो कुरो जोडिदिन्छन् कि, त्यही भएर अलिकति ग्याप होला जस्तो लागिरहेछ मलाई है।
हजुर हजुर।
अब यो विदेश जाने भने त प्राय प्राविधिक कुरा हो, सबै विदेश जान्छन् है। र त्यो ज्योतिषको कुरोले त्यसलाई त्यति सपोर्ट नगर्ने तरिकातिर गइसक्यौँ हामी। त्यसले गर्दाखेरि अलिअलि सङ्कटले दुःख देला जस्तो पो लाग्यो हो मलाई त। त्यस्तो के हो, दाँतहरू फाटिने उछिटिने त्यस्तो केही भएको छ?
छैन,
छैन है। के थरी हो तपाईँहरू,
थापा हो
छेत्रीवाला कि मगरवाला?
छेत्रीवाला।
यो ठ्याक्कै औँसीको एक दिन अगाडि जन्मिया रहेछ बच्चा है।
जो त्यसको दोष शान्ति त ज्योतिषलाई हेराएरै गराएको हो।
ठिक छ, ठिक छ, त्यो केही भएन। तपाईँ
अहिले बायोलोजी र फिजिक्समा चाहिँ कुन विषय लिएर पढौँ भन्नेमा कन्फ्युज भएको छ क्या प्रिपेयर गर्नलाई।
उसको विद्यामा नै राहु बसेको छ क्या, विद्यामा अवरोध भन्छ। राहुलाई त हामी अब बायोलोजीतिर त बल गर्ने सल्लाह दिँदैनौँ है।
हजुर
अब राहुलाई चाहिँ हामी बरु यो इन्टरनेटसँग सम्बन्धित त्यस्तोलाई चाहिँ बल गर्ने सल्लाह दिने हो, आइटीसँग सम्बन्धित है।
हजुर
त्यो सम्बन्धी चाहिँ के छ एकपल्ट यता बुझ्नुहोस् है। र एकपल्ट नजिकको ज्योतिषीलाई पनि भेट्नुहोस्, छोरीलाई पनि लिएर जानुहोस्, उसले अरू कुरा पनि हेर्छ है। मलाई चाहिँ अलिकति विद्यामा अवरोध होला कि जस्तो लागेको छ, त्यसले गर्दाखेरि त्यो अलिकति अब बायोलोजीलाई चाहिँ हामी त्यति बल गर्ने सल्लाह दिँदैनौँ है।
हजुर हजुर।
एकपल्ट यसो नजिकको ज्योतिषी कहाँ पनि जानु, उहाँले जे सल्लाह दिनुहुन्छ त्यो गर्नुहोस् न है त।
अहिले त्यो फिजिक्स कस्तो होला त, त्यो हेरिदिनु न।
होइन ठिकै छ, तपाईँले भनेको कुरा त बुझेँ क्या मैले है।
हजुर।
तपाईँले भनेको कुरा मैले बुझेँ, बुझेर तपाईँले बुझेर मात्रै पनि हुँदैन, मलाई अलिक उसो विद्याको क्षेत्रमै हल्का डिस्टर्ब जस्तो लागिरहेछ है। एउटा
उसले लिन खोजेको विषय चाहिँ त्यही दुईटा मात्रै हो, अरू छैन फेरि।
अनि ठिकै छ, उसले संसार चल्दैन, कस्तो राजा महाराजाहरू त चिलिम फर्किसक्यो बिचरा, 20-22 वर्ष केटीको दिमागले संसार चल्दैन क्या।
हजुर
सङ्कटा चलेको छ, विद्यामा राहु छ, ऊ त अब मेन्टल हेलुसिनेसन भन्छ अहिले, ऊ त चित्त भ्रममा बसिरहेको छ भन्छ हाम्रो ज्योतिषले त है। त्यसले गर्दा एकपल्ट नजिकको ज्योतिषी कहाँ जानु, उसले हातमा बुद्धि रेखा पनि हेर्छ क्या, अनि उसले तपाईँलाई अलिकति बढी गाइड गरिदिन्छ है।
हजुर
उसले अहिले हामीले ज्योतिषबाट अब रेडियोबाट दिने भने त जनरल इन्फर्मेसन हो है। अब तपाईँ सहर बजारमै हुनुहुँदो रहेछ, सहर बजारमा सबै कुरा किन्न पाइहाल्छ, एउटा नजिकको ज्योतिषीलाई भेट्नु, उसले अझ बढी जानकारी दिन्छ।
हजुर।
अहिले हामी छुट्यौँ है त।
हजुर, thank you.
हवस् ल। अब ठिकै छ, यो मान्छेको जीवन ठ्याक्कै त्यस्तरी सरल जाँदैन, नगएपछि तलमाथि हुन्छ। त्यसो तलमाथि कुराहरूलाई हाम्रो ज्योतिषीहरूले चाहिँ दशासँग जोडिदिन्छ कि, जस्तो कि सङ्कटाको दशा, उल्काको दशा, भ्रामरीको दशामा प्रायः मेन्टल हेलुसिनेसन भन्छ। त्यस्तो मान्छेहरू चित्त भ्रममा चाहिँ बाँचिरहेको हुन्छन् र त्यो बेला उनीहरूलाई अलिकति केही मनोवैज्ञानिक समस्याहरू पनि आउँछ कि, र उनीहरूले आँटेको चिताएको नपुग्ला, त्यसले गर्दा उनीहरूलाई बढी पीडा होला, कुण्ठा होला। जस्तो अहिलेको भाषामा ड्रग्स र डिप्रेसन भन्ने शब्द प्रयोग गर्छु मैले। जसको अलिकति मुटु दह्रो छ तिनीहरू ड्रग्सतिर गइदिन्छन्, जसको मुटु अलिक कमजोर छ तिनीहरू डिप्रेसनतिर गइदिन्छन्। यो एकदम सेन्सिटिभ कन्टेन्ट छ यङ जेनेरेसनहरूमा है। त्यस्तो कुरोलाई पनि अब यसो मैले चाहिँ स्टडी गर्छु। फेरि म चाहिँ अलिकति प्र्याक्टिकल ज्योतिष हो क्या, देशकाल परिस्थितिमा भएका कुराहरूमा पनि म अलिकति इन्ट्रेस्ट लिन्छु। अब प्र्याक्टिकल जाँदाखेरि अलिअलि कतिपय अवस्थामा यस्ता सङ्कटहरूले होइन हल्का दुःख दिएको देखिन्छ। अब बच्चाहरू त आफ्नो तरिकाले इमाजिन गर्छन्, त्यो इमाजिन अनुसार जिन्दगी त हुँदैन, नभएपछि झन् उनीहरूलाई बढी अप्ठ्यारो हुन्छ कि भन्ने थ्योरी हो। अब ज्योतिषको कुरोलाई चाहिँ अब अलिकति यो चाहिँ दर्शनसँग जोडिएको हुनाले अलिकति रेफरेन्सको रूपमा लिने सल्लाह दिन्छु म। अब ज्योतिषीहरूले अलिकति डिस्टर्ब रहेछ विद्यामा भनेपछि केही न केही डिस्टर्ब त आउँछ, अब त्यसलाई आफ्नै तरिकाले म्यानेज गर्न चाहिँ प्र्याक्टिकल कुराहरूमा पनि फलो गर्नुपर्छ। सबै कुरा पूजापाठ अक्रम अक्रम गरेर मात्रै पनि हुँदैन। के भने चाहिँ अब फेथ हिलिङ भन्छौँ हामी, विश्वासको उपचार भन्छौँ। अब विश्वासले मात्रै पनि सबै ठाउँमा चल्दैन, केही सर्टन रुल्सहरू प्रकृतिको पनि नियम हुन्छ, आफ्नो कुराहरू हुन्छ। अब ती कुराहरूलाई पनि बुझ्ने र ज्योतिषीले दिएका कुराहरूलाई पनि बुझ्ने अनि दुइटैबाट तालमेल मिलाउने भन्ने चाहिँ अलिकति प्र्याक्टिकल अप्रोच हुन्छ। र अर्को टेलिफोन सम्पर्कमा नि कोही हुनुहुन्छ जस्तो छ, उहाँलाई स्वागत गरौँ त। एकपल्ट नम्बर भन्न चाहन्छु म, एउटा मात्रै नम्बर छ हामीसँग, 400 17 24। हेलो
हेलो,
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म नयाँ बजार काठमाडौँबाट।
हजुर, अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
नानीको लागि।
नानीको कति हो जन्ममिति?
2064 साल 4 महिना 7 गते।
साउन महिनाको 7 गते।
हजुर।
64 साल साउन 7 गते भनेपछि 23 जुलाई 2007, जुलाई 23 2007।
हजुर।
अनि कति बजे जन्मेको?
बिहान 9 बजेर 34 मिनटमा।
यो काठमाडौँभित्र कि बाहिर?
काठमाडौँभित्र थापाथलीमा जन्मेको हो।
ल ठिकै छ। अब तपाईँको पनि छोरी त 12 सिद्ध्यायो होला। राशिफल तुला हेर्छ कि अरू नै केही हेर्छ?
हजुर। तुला नै हेरिरहेको छ अहिलेसम्म।
ठिकै छ। के थरी हो तपाईँ?
हामी गुरुङ हो सर।
ए गुरुङलाई त खासै ग्रहण नलागेर अलिक उल्का चल्या रहेछ। के छ अलिक पढाइमा गडबड गरे र?
पढाइमा खै अलि राम्रो भइरहेको छैन पढाइमा।
ठ्याक्कै पढ्ने लेख्ने बेला उल्का चल्दैछ।
हजुर।
के भन्छ, यहीँ पढ्छु भन्छ कि बाहिर जान्छु भन्छ?
उसले त अब बाहिरै गएर पढ्नु पाए हुन्थ्यो भनिरहेछ, अनि त्यही भएर हजुर
त्यो सब उल्का चल्या रहेछ। अब एकपल्ट उ गर्नु न, त्यो त प्राविधिक कुरा हो, कन्सल्टेन्सीहरूले पठाइहाल्छ होइन।
हजुर हजुर
यो हाम्रो ज्योतिषले भनेको थियो अर्कै नियम हो, अहिले मान्छेले पैसा खाएर पठाउने हो होइन।
हजुर
पैसा खाएर पठाउँदा नि कुरो बिग्रिन्छ है। फेरि आज 50जना नेपाली अमेरिकाबाट नेपाल आउँदैछ, थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर, थाहा छ मलाई न्युजमा।
पुरा प्लेनमा हालेर पठाउँदैछ।
हजुर हजुर
तिनीहरूमध्ये सबभन्दा बढी त पैसा खाएर खुवाएर गएका हुन सक्छन् है।
हजुर हजुर
त्यसले गर्दाखेरि अब हामी चाहिँ अलिकति यस्तै छ, यसो गरिदिनु न। तर ठिकै छ, उल्का अब एक वर्ष चाहिँ अलिक कडा नै छ है। एक वर्ष हल्का गडबडै गर्छ केटीले, त्यसपछि अलिक लाइनमा आउँछ है।
हजुर हजुर, बाहिर जाने चाहिँ छ सर अलि।
होइन बाहिर भने त यो गाउँ बेसी भयो कि अहिले खासै त्यस्तो दम छैन क्या बाहिरमा। ए पहिला पहिला मेरो छोरो विदेश छ भने खुब फैलाउँथे मान्छेले, भाइ सबैको छोरो गइदिन्छ कि।
हजुर हजुर। हो नि, हजुर
त्यसले गर्दा अलिक कुनै कुनै कुरामा दम छैन है। मान्छे सबै भ्रममा बाँचेका छन् है।
हजुर
अब मन्त्री प्रधानमन्त्री त भित्र जानेवाला भइसक्यो सबै होइन। यस्तै हो।
हजुर
यसो गर्दैन न, यो उल्काभित्र भ्रामरी चलेको छ, यो चाहिँ अलिकति सेन्सिटिभ हुन्छ है।
हजुर हजुर
भ्रामरी सकेपछि भद्रिका आउँछ, भद्रिका चाहिँ अलिक फ्रेस हुन्छ भन्दा अर्को फागुनपछि हल्का छोरी फ्रेस हुन्छ। अहिले हल्का फ्रेस छैन, अहिले भ्रामरीले तोरीकै फुल देखाइरह होला होइन।
हजुर। अहिले पढाइमा सफल हुन्छ कि हुन्न होला त उसलाई?
अब यो त खासै भ्रामरीले पढाइलाई भन्दा नि उसको मेन्टल हेल्थ अलिक रिसाउने, कराउने, झगडा गर्ने त्यस्तो गर्छ होला होइन।
हो हो, हजुर हजुर, एकदम केही भन्यो कि रिसाइहाल्छ।
त्यो ठोकिहाल्छ होइन।
हजुर
त्यो चाहिँ अब फागुनसम्म चाहिँ त्यस्तो भइरहेछ, त्यस्तो अलिक ठिक हो। तर केन्द्रमा बुध छ, विद्यायोग चाहिँ छ बच्चाको, पढ्न चाहिँ पढ्छ, धेरै आत्तिनु पर्दैन है।
हजुर। ग्रह शान्तिको लागि के गर्नुपर्छ सर?
अब यो त बिलिफ सिस्टम हो, तपाईँलाई त्यो विश्वास छ कि छैन? अब
मलाई त विश्वास लाग्छ एकदम।
त्यसो भए यसो गर्दैन उल्काको लागि। अब तपाईँ के छ, अलिकति धनीमानी पुगिसरी आएको हो कि घर जग्गा जमिन भएको हो कि नभएको हो?
होइन, हामी त यतै भाडामा बस्ने हो, खानदान।
भाडा बस्ने मान्छेलाई अब केही फरक पर्दैन। त्यो के भन्छ, यो धर्म कर्म भने धनीमानी पुगिसरी आएकाले गर्ने हुन् कि, गरिबले चाहिँ पाप नगर्ने हो कि, धनीले चाहिँ धर्म गर्ने, गरिबले पाप नगर्ने हो।
हजुर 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 हजुर
दशा बिग्रिँदा बुद्धि बिग्रेर पापतिर लाग्ला कि भन्ने हाम्रो बुझाइ हो होइन।
हजुर हजुर हजुर
यसो गर्दैन न, तपाईँहरू बिचरा सामान्य दाल भात तरकारीको लागि सङ्घर्ष गर्ने हो भने हाम्रो यो टुँडिखेलमा त्यो शनि महाकालको मन्दिर छ, ट्याक्क शनिबारको दिन छोरीलाई नानु त्यहाँ जाऊ, यसो दर्शन गर, पूजा गर, तिमीलाई राम्रो हुन्छ भनेर पठाइदिनुहोस् न है त।
हजुर हजुर। ए हवस् सर, हवस् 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 हवस्, धन्यवाद।
ल त्यही गर्नु, अहिले हामी छुट्यौँ है। धन्यवाद। यो ज्योतिषको कुरो त्यस्तो कानुनी र वैधानिक कुरो होइन है, तर पनि यसो मान्छेको सोसियल बिलिफ सिस्टम भन्छौँ हामी, लोकविश्वाससँग जोडिएको र यस्तै कुराहरूलाई यसको हुन्छ है। अलिकति मुटु दह्रो भयो भने चाहिँ अर्थ राजनीतिमा लाग्छ नि, हामीले पढाइ किताबमा त्यही लेखेको हुन्छ। जसको ग्रह बलियो छ, मुटु दह्रो छ, त्यसले अर्थ राजनीतिमा लाग्छ। जसको मुटु कमजोर छ, ग्रह कमजोर छ, तिनीहरू चाहिँ पूजापाठ अध्यात्म अग्रक्रममा लगाएर आफ्नो जीवन बिताउँछन् भन्ने अर्थ लाग्छ। त्यसले गर्दाखेरि अब अलिकति मैले त्यो अलिकति प्र्याक्टिकल रूपमा नै जाने कोसिस गर्छु म चाहिँ जीवन र जगतको बारेमा, र ती कुराहरूलाई नै मैले यस कार्यक्रममा जोड्छु। अहिलेको लागि चाहिँ हाम्रो विश्राममा जाने समय भएको छ। विश्रामपछि म फेरि आउँछु, तबसम्मको लागि चाहिँ अब रेडियो सुन्दै गर्नु।